हामी जस्तै मान्छे हो, हामी पनि एक दिन त्यसरी नै कङ्काल भएर जानुपर्छ होइन, किन डर लाग्ने? अरूहरूलाई डर लाग्ने, अरूहरूलाई घिन लाग्ने हुन्थ्यो नि, मलाई चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। बाहिरबाट हेर्दा चाहिँ सकिँदैन होला यस्तो गर्न त, यो त होइन होला जस्तो पनि लाग्ने क्या। बाहिरबाट कसैको सपोर्ट होला त्योबाट मात्रै गरेको होला, नत्र सकिँदैन नि त त्यो त जस्तो लाग्थ्यो होइन।
उम्,
बाहिरबाट हेरिरहेको हुन्थ्यो अनि रहर पनि लाग्थ्यो। आफ्नो पढाइ छोडेर त आउनु भएन नि त। अनि +2 सकाएँ मैले, +2 सकाउनु बित्तिकै बिदा 2 दिन 3 दिन घर बसेँ, त्यसपछि म आएँ यतै। अनि सर मेरो फुपू हुनुहुन्छ पवित्र लामा, उहाँले सरसँग चिनाइदिनु भयो विनय दाईसँग। अनि उहाँसँग चिनेर अनि त्यही संस्थाबाट काम गर्न थालेँ। अनि बाहिरबाट हेर्दा जति डर लाग्थ्यो नि, भित्रबाट आफूले गर्न थालेपछि त्यति नै खुसी, त्यति नै आनन्द फिल हुने रहेछ क्या।
उम्, उम्,
त्यो जुन डर हुन्छ, जुन त्यो त्रास हुन्छ, सकिँदैन होला भने जस्तो लाग्छ नि, त्यो आफूले गर्न थालेपछि आफूलाई त्यस्तो लाग्दैन रहेछ क्या।
उम्।
गर्न थालेपछि गरेको गरे भइदो रहेछ। अनि यस्तो राम्रो काम गर्न पाउँदा एकदम आभारी छु म उहाँहरूप्रति, यो संस्थाप्रति नै होइन। अनि यस्तो काम चाहिँ देशले पनि देख्नुपर्छ।
तपाईँ यति सानो उमेरमा होइन यो बेवारिसे शवहरूलाई जलाउँदै दागबत्ती दिँदै हिँड्नु भएको, डर लाग्दैन लासहरू देखेर?
म साइन्सको स्टुडेन्ट होइन, +2मा मैले साइन्स पढेको, म केएमसीमा पनि अब नर्सिङ गर्छु।
हजुर।
अनि त्यसमा हामीले साइन्स पढ्दाखेरि पनि त्यो भ्यागुताहरू, त्यो अर्थवर्महरू गरिरहनु पर्थ्यो क्या।
उम्,
अनि त्यो मान्छे नै चाहिँ एमबिबिएसमा हो होइन, अनि हामीले गरिरहनु पर्थ्यो। अनि मलाई कस्तो त्यो उयो लाग्ने क्या, मान्छेहरूको चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्ने, त्यो अरूहरूलाई डर लाग्ने, अरूहरूलाई घिन लाग्ने हुन्थ्यो नि, मलाई चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो क्या। मैले सानैदेखि उहाँहरूको भिडियोहरू हेरेर पनि होला होइन, अनि मलाई पनि त्यो बुझ्न मन लाग्थ्यो।
उम्,
अनि त्यो साइन्स पढेर पनि होला, त्यो उयसमा पनि, त्यो धर्ममा पनि विश्वास छ, साइन्स पढे पनि नपढे पनि होइन।
उम्,
अनि त्यसपछि त्यो लासहरू जुन देख्दा उयो हुन्छ नि, अरूहरूलाई डर लाग्ने त्यस्तो त्यस्तो हुन्छ नि, मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ क्या त्यस्तो कुरामा। अनि त्यो बुझ्न पाए हुन्थ्यो, सबै हेर्न पाए हुन्थ्यो, डिटेलमा जान पाए हुन्थ्यो भनेर टिचिङमा पनि म कति गएँ, त्यो पोस्टमार्टम रुमहरू हुन्छ नि त्यहाँभित्र पनि हेरेँ।
उम्।
आफ्नै फिल्डको हो नि त त्यो त, पछि मलाई काम लाग्छ नि त भनेर अहिले म हेरिरहेको छु, गरिरहेको छु, राम्रै भइरहेछ।
कस्तो छ लासहरूको प्रवृत्ति चाहिँ? कस्ता कस्ता लासहरू देख्नुभयो नि तपाईँले?
लासहरू त अब बेवारिसे भनेपछि सबै डेट पुग्नलाई राखेको हुन्छ, सबै कुहिएको हुन्छ लासहरू त कुहिएर गनाएको हुन्छ, कुनै कुनै कङ्काल हुन्छ होइन।
उम्, उम्,
पछाडि फोटो थियो, अहिले फोटो झरेछ, कङ्काल हुन्छ कुनै कुनै होइन, पुरै गनाइरहेको हुन्छ।
उम्,
टिचिङमा लासहरू थुपारेर राखिएको हुन्छ। अनि त्यो हेर्दाखेरि त्यो अब उहाँहरूको नि म्याद पुगोस्, डेट पुगोस् भनेर नै राखिएको हो नि त। त्यस्तो कुहिएर भए पनि उहाँहरूले दागबत्ती कुरेर बस्नुभएको छ क्या।
उम्।
अनि दागबत्ती दिन पाउँदा खुसी फिल हुन्छ, एउटा आफूले दिन पाएको दागबत्तीबाट कसैले मुक्ति पाउँछ भने किन नगरौँ जस्तो हुन्छ।
कङ्कालहरू देख्दाखेरि चाहिँ मनमा डर त्रास पैदा हुँदैन?
कङ्कालहरू देख्दा हुँदैन, हामी जस्तै मान्छे हो, हामी पनि एक दिन त्यसरी नै कङ्काल भएर जानुपर्छ होइन, किन डर लाग्ने? जिउँदो मान्छेदेखि डराउनुपर्छ, मरेको मान्छेसँग होइन नि त।
अहिलेसम्म चाहिँ कतिवटा लासहरूलाई दागबत्ती दिनुभयो नि तपाईँले?
अहिलेसम्म धेरै धेरै भयो होला, गनेको छैन तर धेरै भयो, भयो होला 100भन्दा बढी।
सय भनेको 100भन्दा बढी पुग्यो होला है? अनि कति 2 वर्ष जति भयो तपाईँ यहाँ जोडिएको?
2 वर्ष जोडिन पहिल्यैदेखि जोडिएको हो, तर म एक्टिभ भएर आउनु थालेको चाहिँ +2 पछि मात्रै हो, 5-6 महिना भयो, धेरै भएको छैन।
ओके, भने कति वर्ष भयो नि तपाईँको उमेर अहिले?
मेरो 18।
18 वर्षको उमेरमा तपाईँले अहिले यसरी पशुपति क्षेत्रमा विनय सर र पूजा म्यामसँग जोडिएर व्यवहारिक शवहरूलाई दागबत्ती दिँदै जलाउँदै आउनुभएको छ होइन?
हजुर।
अहिले यो पशुपतिमा भइरहेको कर्म चाहिँ कस्तो लागिरहेछ? उहाँहरूले 13 दिनको क्रिया आज 14औँ दिनमा होइन रातो टिका लगाएर फुकाउने कार्यक्रम पनि छ, यो क्रियाकलाप चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
हाम्रो यो सरले जुन गर्नुभएको छ नि, यो हामीले 16 श्राद्ध पारेर जसरी गऱ्यौँ नि, हाम्रो यो 16 श्राद्धमा सम्पूर्णहरूको तिथि अनुसारले उयो श्राद्ध गरिन्छ होइन, यो हिन्दुजम कल्चरमै छ होइन।
उम्, उम्,
हामीले अनि लासहरू पनि हिन्दुजम कल्चर अनुसारले गर्छौँ नि त। अनि त्यही भएर उहाँहरूलाई दागबत्ती त दियौँ, तर उहाँहरूको आत्माले मुक्ति पाएको थिएन क्या। उहाँहरूको आत्मा मुक्तिको लागि, आत्मा शान्तिको लागि हामीले केही न केही गर्नै पर्थ्यो। अब पहिला पहिला 16 श्राद्धमा श्राद्ध गरिन्थ्यो एक दिन सबैको समस्त भनेर, तर उहाँहरू 6657 जनाको त 16 दिनमै तिथि पर्न सक्छ नि त उहाँहरूको त।
उम्।
अनि उहाँहरूको तिथि पर्ने हुनाले 13 दिनसम्म किरिया बसेर आज 14 दिनको दिन पनि 16 श्राद्ध परेको हुनाले 14 दिनसम्म यता बसेर 13 दिनसम्म चाहिँ श्राद्धहरू गरेर किरिया गरेर होइन 13 दिनको काम सकाएर आज रातो टिका फुकाइयो, दसैँ तिहार पनि मनाउन पाइयोस् भनेर, उहाँहरूको आत्मा शान्ति पनि होस् भनेर 13 दिन मजाले पूजा गरियो। अहिले त आफ्नै मान्छेको पनि मान्छेहरूले छिटो सकाऊँ भन्छन्, 9 दिनमा 10 दिनमा सकाउन खोज्छन् नि, तर हामी यहाँ 14 दिन खट्यौँ, 14 दिन गऱ्यौँ, सर म्यामहरू 14 दिन चोखो बारेर बस्नुभयो। आत्माले पक्कै पनि शान्ति पाउँछ यति भएपछि।
ओके, तपाईँ अब नर्सिङ पढ्छु भन्नुभएको छ होइन? अब नर्सिङ पढ्ने अब तयारी गर्नुपर्ने होला, आगामी पढाइबारे ब्रिज कोर्सको तयारी गर्नुपर्ने होला। तपाईँ तर व्यवहारिक शव जलाउन लागिरहनु भएको छ, के छ घर परिवारबाट तपाईँलाई पूर्ण रूपमा समर्थन छ कि के छ नि?
मलाई घर परिवारबाट पूर्ण रूपमा समर्थन छ। मेरो बाबा पनि आउनुभएको थियो हिजो, यहीँ आउनुभयो, मम्मी पनि यतै हुनुहुन्छ।
हजुर।
मम्मी बाबा सबैले सपोर्ट गर्नुहुन्छ। एउटा फ्यामिली रिलेसन पनि भएको छ हाम्रो यहाँनिर। अनि यो ब्रिज कोर्स होइन, सीको लागि प्रिपेयर गर्नुपर्छ। सीको लागि मैले बुकहरू किनेर घरमै फ्री टाइममा पढिरहेको छु। नत्र यता उयो हुँदाखेरि आउँछु, अनि अरू बेलामा घरमै फ्री टाइममा पढिरहेको हुन्छु, नाम निकालेर अब पढ्छु। त्यसपछि पुरै एक्टिभ नभए पनि पहिला जसरी एक्टिभ हुन सक्दिनँ बिदाको जसरी, तर जति एक्टिभ हुन सक्छु म पुरै दिएर गर्छु।
भनेको घरबाट पनि तपाईँलाई यो कर्ममा जोडिँदाखेरि सपोर्टै गर्नुभएको छ सबैले।
हजुर, सबैले सपोर्ट गर्नुहुन्छ, राम्रो काम हो गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यो बाहिरतिर देख्दाखेरि नि अब अरूहरूलाई, मलाई पनि पहिला त्यस्तै हुन्थ्यो नि त, डर लाग्थ्यो नि त देख्दाखेरि त। अनि अब साथीहरूले पनि त्यही भन्नुहुन्छ क्या, डर लाग्दैन भन्नुहुन्छ होइन। मलाई पनि बाहिरबाट हेर्दा डर लाग्थ्यो क्या, भित्र गइसकेपछि हामी जस्तै मान्छे हो, कसरी जानु परेको होला भनेर चाहिँ एउटा भित्रैबाट आउँछ क्या, कसरी चाहिँ मर्नु पऱ्यो होला, के चाहिँ लेखाएको थियो होला भाग्यमा, केही त होइन रहेछ नि त जीवन त आखिर त। जन्मेपछि त्यसरी कुहिएर मर्नु उहाँहरूले पनि त्यति साह्रो त केही गर्नुभएको थिएन होला नि त। एउटा दागबत्ती कुरेर बस्नुपर्छ, टिचिङमा लास खप्टाइएर राखिएको छ होइन, एकको माथि अर्को गरेर राखिएको छ, 5-6वटा चाङ बनाएर राखिएको छ एउटै उयसमा, त्यसरी कुरेर बस्नु परेको छ, कसले दागबत्ती देला भनेर। त्यस्तो पुण्य काम गर्न पाउँदाखेरि के को डर होइन।
हस्, धन्यवाद।
Thank you.